म यहाँ लेखेको अहिले धेरैजनाहरूको लागि यो वास्तविक होला, किनकि वा अहिले प्री बोर्ड होस्, टेस्ट एक्जाम होस् वा थर्ड सेम एक्जाम होस्, त धेरैको लागि यति पनि आएको होला 40% र कसैको यति पनि आएको होला। अब जुन यति छ नि, अब यसलाई यतिमा कसरी परिणत गर्ने, अब 40 देखि 90 सम्म कसरी जम्प गर्ने, आजको भिडियो यसको टपिकमा आउँछ। तर आजको भिडियोमा यो भन्दिनँ कि यो कसरी पढ्ने, यो 40बाट यो पढेर यसरी गर्ने, योभन्दा केही डिफ्रेन्ट कुरा भन्छु जुन हिसाबले नि यो गर्न सकिन्छ। आजकोमा केही 5वटा पोइन्ट्स भन्छु। यदि त्यो पोइन्ट्समा तपाईहरुले राम्रोसँग त्यो पोइन्ट्स बुझेर, त्यसलाई सम्झेर यदि त्यसलाई पालना गर्नुभयो भने, एप्लाई गर्नुभयो भने यहाँबाट यहाँ पुग्न सकिन्छ। अब के के छ त्यो पोइन्ट्सहरू, अब त्यो पोइन्ट्सहरू म लेखिदिन्छु, त्यसपछि त्यो भन्छु तपाईँलाई। पहिलो एउटा पोइन्ट्स के छ जुन आफूमा हुनुपर्छ, सेल्फ कन्फिडेन्स। अब सेल्फ कन्फिडेन्स, एकजना भाइले कमेन्ट गरेको थियो मेरो भिडियोमा कि भाइ पढ्नमा त म पढ्छु, तर मलाई डर लाग्दैछ कि म यस इमा फेल भइदियो भने के हुन्छ। भाइले भन्दैछ म पढिरहेको छु तर पनि के छ, डर छ, म फेल भइदियो भने के हुन्छ। त्यो पहिलो के छ त सेल्फ कन्फिडेन्स। सेल्फ कन्फिडेन्स भनेको आत्मविश्वास। यो आत्मविश्वास भनेको एउटा यस्तो कुरा हो, यो सेल्फ कन्फिडेन्स जब मान्छेमा आउँछ नि, आत्मविश्वास, आत्मनिर्भर, आफूमा भरोसा, यदि यो सेल्फ कन्फिडेन्स भइदियो भने त्यतिखेर त्यसपछि म्याटर गर्दैन कि कतिको मेहनत गर्छ, कतिको आफू पढ्छ, कतिको कमजोर छ, कोही ट्यालेन्ट छ, त्यो म्याटर गर्दैन। यदि यो सेल्फ कन्फिडेन्स छैन भने अहिले जसले 90% ल्याएको छ उसलाई पनि डाउट होला कि म सीमा 4 जीपी ल्याउन सक्छु कि सक्दिनँ। तर जसको प्री बोर्डमा अहिले 40%, 50%, 60% छ, आएको छ, तर अहिले पनि यदि कन्फिडेन्स छ कि म अब आउने एसईमा कम्तीमा 90 देखि 95% स्कोर गर्न सक्छु भने गर्न सक्छु। किनकि सेल्फ कन्फिडेन्स तपाईँको यस्तो कुरा हो नि जो भित्रबाट आउँछ। यदि सेल्फ कन्फिडेन्स आफूमा छ भने, यदि लाग्छ कि म यो गर्छु, यदि भित्रबाट छ, यदि म गर्छु भने त्यो गरेर नै छाड्छ। तर त्यसको लागि सेल्फ कन्फिडेन्स हुनु पर्यो। एउटा सानो उदाहरण दिन्छु। यदि हामी कुनै बाटोमा गइरहेछौँ, यदि मानौँ एउटा कुनै नदी छ या सानो कुनै खाल्डो छ, त्यो बाटो मानौँ पानी गइरहेछ। अब यसलाई यो पारी जानको लागि के गर्नु पर्यो? एक त पानीबाट जानु पर्यो। यी कसैले भन्छ कि म जम्प हानेर डाइरेक्ट त्यहाँ फाल्छु, त्यो जसले जम्प हान्छ नि पहिला थाहा हुन्छ कि म जम्प हानेर त्यति गर्न सक्छु, किनकि त्यो सेल्फ कन्फिडेन्स पहिला नै आउँछ। कति त पहिला हेरेर नै डराउँछ, किनकि सेल्फ कन्फिडेन्स नै हुँदैन। यदि सेल्फ कन्फिडेन्स भइदियो भने गर्न सक्छ। त त्यस्तै यदि तपाईँमा सेल्फ कन्फिडेन्स छ होइन, सेल्फ कन्फिडेन्स ल्याउनु पर्छ। अहिले कमजोर छ के छ त्यो म्याटर गर्दैन। अहिले तपाईँ कतिको पढ्नुहुन्छ त्यो म्याटर गर्दैन। अहिले कतिको रेडी हुनुहुन्छ, कतिको रिभिजन भएको छ, कतिको कोर्स सकिएको छ त्यो म्याटर गर्दैन। यदि सेल्फ कन्फिडेन्स छ, लाग्छ कि म गर्छु भने गर्न सक्छु। सेल्फ कन्फिडेन्स हुनुपर्छ। धेरै इम्पोर्टेन्ट कुरा हो यो सेल्फ कन्फिडेन्स, आत्मविश्वास। आत्मविश्वास भनेको धेरै ठुलो कुरा हो। योलाई आफ्नो बनाएर राख्नुपर्छ, आफूभित्रमा सेल्फ कन्फिडेन्स चाहिन्छ नि चाहिन्छ। र अर्को एउटा कुरा के छ, पोजिटिभ थिङ्किङ। अब अहिले यो दोस्रो कुरा पोजिटिभ थिङ्किङ के भनेको सकारात्मक सोचाइ।
जुनसुकै काम गर्छु भनेको त्यो कामप्रति सकारात्मक भएर काम गर्ने, एकदम पोजिटिभ। अब के छ, पोजिटिभ थिङ्किङले तपाईँलाई जीवनमा सक्सेस नबनाउनु पनि सक्छ, तर यदि यसकै ठाउँमा यदि नेगेटिभ थिङ्किङ आइदियो भने 100% ग्यारेन्टी छ कि त्यो फिक्सै फेलियर बनाउँछ। पोजिटिभ थिङ्किङले तपाईँलाई ग्यारेन्टी दिँदैन कि पोजिटिभ थिङ्किङ एकदम पोजिटिभ सकारात्मक नै सब कुरा सोचिरहेछ, त्यसले धेरै सक्सेस पनि भएको, धेरै नपनि भएको छ। तर जसले नेगेटिभ थिङ्किङ गरिरहेछ आफ्नो, त्यसले 100% ग्यारेन्टी दिन्छ कि त्यो व्यक्ति असफल हुन्छ, आफ्नो लाइफमा फेलियर हुन्छ। के गर्नुपर्छ त? एभोइड गर्नुपर्छ negative thinking, avoid negative thinking. र एकदम सकारात्मक भएर सोच्नुपर्छ। जेसुकै कुरा छ नि सकारात्मक भएर, कुनै व्यक्ति छ, कुनै कोही छ नि, एकदम सकारात्मक भएर व्यवहार गर्नुपर्छ। किनकि सकारात्मक व्यवहार भनेको यस्तो हो जसले धेरै कुरा सिकाउँछ, धेरै अगाडि बढ्न मद्दत गर्छ। यो कुराहरू तपाईँले अपनाउनै पर्छ। यसले तपाईँको पढाइमा धेरै असर पार्छ। पोजिटिभ थिङ्किङ, सकारात्मक सोचाइ पार्नु, यो सोच्नु कि म एकदम सकारात्मक सोचेर आफ्नो कल्पना गरेर गर्नु कि होइन, म यति स्कोर गर्न सक्छु, यति गर्न सक्छु। त पोजिटिभ थिङ्किङ धेरै इम्पोर्टेन्ट छ। अब अर्को के छ, म अर्को एउटा पोइन्ट भन्छु, ड्रिम बिग। अब कुदरतले यदि माथिले त दिनेले भगवान्ले हामीले सब थोक दिन्छ, दिन सब थोक तयार छ, तर यदि हामी माग्ने पात्र नै यदि छोटो भयो भने के उहाँले दिनुहुन्छ? भगवान्ले सोध्छ कि उसलाई यत्रो दिन्छ, तर हामी यत्रोमै सोच राख्छौँ कि यति भए पुग्छ, त्यसो भए त भगवान्ले पनि यत्तिकै दिनुहुन्छ नि। एनी टाइम के गर्नु, आफ्नो ड्रिम बिग राख्नु, एकदम ठुलो, आफ्नो सपना एनी टाइम आफ्नो औकातभन्दा ठुलो हेर्नु। जति अहिले औकात छैन त्योभन्दा बढी हेर्नु, अनि कुनै दिन तपाईँको औकात तपाईँको सपनाभन्दा ठुलो भइहाल्छ। त अहिले औकात छैन त्यतिभन्दा माथि हेर्नु, अहिले यतिको छ नि यतिको हेर्नु, ड्रिम बिग। जसको 40% आएको छ, 50% आएको छ नि, यो ड्रिम गर्नु, कम्तीमा 95% वा 100% म स्कोर गर्छु। यदि तपाईँले अहिले आफ्नो ड्रिम यदि बिग बनाएर राख्नुभयो भने, यदि 90% अहिले यदि कसैको 40% छ, यदि सोचियो कि मैले 90% स्कोर गर्न सक्छु भने, ड्रिम राखियो, यो सपना ठुलो राखियो भने यदि 95% गरेन भने 80%, 85% फिक्स स्कोर गर्छ। किनकि ड्रिम थियो, सोचाइ थियो। अब के छ कि हाम्रो माइन्डसेट के हुन्छ नि, हामी आफ्नो माइन्डमा जे कुरा सोचिरहेछौँ नि, यो कुरा यदि सोचिरहेछौँ भने यो फिक्सै गर्न सकिन्छ। यदि एउटा कुरा सुन्नु, यदि कोही व्यक्ति अहिले कुनै काममा, जस्तै अब कोही पढाइमा एकदम राम्रो छ, कोही ड्रइङ गर्नुमा एकदम राम्रो छ, कोही खेल्नमा धेरै राम्रो छ, त के छ, किनकि त्यसमा आफ्नो माइन्डमा सोचेको छ, त्यही कुरालाई सोचिरहेछ। यदि कोही टपर छ भने त्यो एनी टाइम पढाइको बारेमा सोच्छ, त्यो सोचाइले धेरै फरक पार्छ यो। र त्योभन्दा बढी के छ कि ड्रिम, किनकि त्यो जुन सपना हुन्छ नि, त्यो जबसम्म आफ्नो सपनाको लागि पागल बन्दैनौ नि, तबसम्म त्यो सपना पुरा गर्न सक्दैनौ। र त्यसको लागि सपना एकदम ठुलो हुनुपर्छ। आज जे छैन भोलि त्यो आफ्नो औकातमा हुन्छ, त्यो बनाएर सपना एनी टाइम आफ्नो ड्रिम बिग राख्नु। त्यसपछि चौथो कुरा म के गर्छु, हार्ड वर्क, वर्क्स गर्नुपर्छ, कडा परिश्रम र मेहनत गर्नुपर्छ। किनकि हार्ड वर्क्स बिना कुनै कार्य असफल छैन। धेरै मान्छेले के भन्छ कि हार्ड वर्क्स नगर्नु तर स्मार्ट वर्क्स गर्नु, तर त्यो स्मार्ट वर्क्स कहाँ आएको छ, कहाँबाट? यो हार्ड वर्क्सबाट नै आएको छ। जसले आफ्नो जीवनमा कडा परिश्रम गरेको छैन त्यसले स्मार्ट वर्क कहिले गर्न सक्दैन। हार्ड वर्क पछि स्मार्ट वर्क आउँछ। अहिले तपाईँ हार्ड वर्क गर्नु, त्यही हार्ड वर्क पछि फेरि स्मार्ट वर्कमा भइहाल्छ। त्यो कसरी भइहाल्छ? यदि कसैको अहिले पढ्ने बानी छैन, यदि राम्रो बानी छैन, रिभिजन गर्ने बानी छैन, यसले एकदम कडाको साथ मेहनत गर्नु। यदि मन लागिरहेको छैन तापनि पढ्नु।
दिनको 10 घन्टा पढ्नु, 12 घन्टा पढ्नु, अहिले हार्डवर्क गर्नु, यही एक महिनापछि त्यो हार्डवर्क के भइहाल्छ, स्मार्ट वर्क भइहाल्छ। जति मानव 10 घन्टामा जति अहिले पढिराख्नु भएको छ नि, एकदम मेहनतले, मन नलागे तापनि पढिरहेको छु, यदि एक महिना कन्टिन्यू गरियो, यदि कन्सिस्टेन्सी गरियो, तृप्त भएर गऱ्यो भने एक महिनापछि 10 घन्टाको पढाइ 5 घन्टामै सकिन्छ। त्यो त्यहाँ कहाँबाट आयो त? हेडमार्क्स हो, हार्डवर्कबाट आयो। त्यो के हार्डवर्कबाट आयो के त? Smart work. Hard work गर्नु धेरै इम्पोर्टेन्ट छ, परिश्रम गर्नुपर्छ। अबको एसईमा 2 महिना अढाई 2 महिना समथिङ बाँकी छ। यदि त्यो महिनामा हार्डवर्क गरिदिनु भयो भने आउने फ्युचर तपाईँहरूको धेरै राम्रो हुन्छ। त्यसैले हार्डवर्क्स नछुट्याउनुहोस्, हार्डवर्क गर्नुहोस्। र एउटा लास्ट कुरा के भन्छु, सबभन्दा जुन इम्पोर्टेन्ट छ, डिसिप्लिन। डिसिप्लिन के हुन्छ? मोटिभेसन। अब डिसिप्लिन र मोटिभेसन दुइटै चाहिन्छ। अब कतिखेर चाहिन्छ? अब हेर्नु, यो डिसिप्लिन भनेको के हो नि? डिसिप्लिन भनेको तपाईँको पर्मानेन्ट हो र यो भनेको टेम्पोररी हो। मोटिभेसन, आज यदि तपाईँहरू मेरो भिडियो हेर्नुभयो, एकछिनको लागि मोटिभेट हुनुहुन्छ कि पढ्नुपर्छ, यसो गर्नुपर्छ, तर यही 2 दिनपछि यो मोटिभेसन जान्छ। किन? डिसिप्लिन हुँदैन। मोटिभेसन एउटा पाथ हो, एउटा बाटो हो डिसिप्लिनमा ल्याउने। किनकि आजको यो भिडियो हेरेर तपाईँहरू अलिकति मोटिभेट हुनुपर्छ, पढ्न चाहनुहुन्छ। र यदि यही भिडियोलाई मोटिभ बनाएर, मोटिभेसनलाई बनाएर यदि यहाँबाट तपाईँहरू यो यदि फलो गरिदिनु भयो भने आजको यो मोटिभेसन तपाईँहरूको लागि, यदि मोटिभेसनलाई डिसिप्लिन कन्भर्ट गरिदिनु भयो भने धेरै राम्रो गर्न सकिन्छ। किनकि मोटिभेसन त थाहा छ पर्मानेन्ट हो, अहिले सुनेको कुरा एकछिनमा बिर्सिन्छ, तर यदि यसलाई डिसिप्लिन गरिदियो, एउटा आफ्नो टेबल बनाउनु, एउटा रुटिन बनाउनु, म यो गर्छु त्यो गर्छु, यो डिसिप्लिन हरेक दिन, हरेक पल, हरेक समय त्यो फलो गर्नुपर्छ। यदि त्यो गरिदिनु भयो डिसिप्लिन पर्मानेन्ट म बढ्यो, यदि 10 दिन तपाईँ रेगुलर भएर त्यसलाई फलो गर्नुहुन्छ भने 11वां दिनदेखि तपाईँले त्यो आफ्नो चार्ट हेर्नु पर्दैन कि यो टाइममा मलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ। त्यो डिसिप्लिन त्यस्तै हो। डिसिप्लिन भनेको एउटा यस्तो बाटो हो नि, जब एउटा राम्रो बाटोमा के गर्छ नि, यदि कुनै गाडी कुद्न थाल्छ नि, यदि बन्द गरे पनि, यदि ब्रेक लागेको छैन बन्द गरिदिन्छ तापनि के गर्छ, एकछिन कुद्दै गर्छ। त्यो हो डिसिप्लिन। त्यो पर्मानेन्टमा भइहाल्छ यस्तो एउटा पाथमा, त्यस्तै हो डिसिप्लिन। जब हामी यसलाई फलो गरेर एउटा गरिदिन्छौँ नि, त्यो धेरै राम्रो भइहाल्छ, त्यो पर्मानेन्ट हुन्छ। The discipline is very necessary. यो हिसाबले तपाईँहरू यदि यतिलाई फलो गर्नु, यो हिसाबले बुझ्नु कि यति मलाई गर्नुपर्छ, सेल्फ फन्ड चाहियो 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 भने धेरै राम्रो गर्न सकिन्छ। आजको मेरो मोटिभ यही थियो कि तपाईँहरूले जुन आफ्नो बाटोबाट भट्किनु भएको छ त्यहाँ फर्केर आउनुहोस्, कडा परिश्रम गर्नुहोस्। यति गरिदियो भने 50बाट 90% 50 स्कोर गर्न सकिन्छ। यही हिसाबले पढ्नु। आजको भिडियो केहीको लागि होस्, धन्यवाद। र तपाईँहरू हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर राख्नु होला र आवश्यक अब अलिकति कमेन्ट्सहरू पनि गर्नु होला, किनकि तपाईँहरूको कमेन्ट्सले हामीलाई अलिकति प्रोत्साहन हुन्छ। धेरैजनाले भन्छु कि यो बुझेन त्यो बुझेन, यो यो गर्नुपर्छ, त तपाईँहरूको आएको क्वेसनबाट हामी के गर्छौँ त त्यसलाई सोल्युसन गरेर निकालिन्छौँ। किनकि आजको यो भिडियो बनेको एउटा भाइको कारणले, यो भाइले यदि भनेको भएन भने यो भिडियो सायद आज नबनाउने बेला पनि थिएँ, तर उहाँको कारण आज म यो भिडियो, त्यही तपाईँहरू कमेन्ट गर्नुहोला। त्यो हिसाबले हामी के गर्छौँ त तपाईँहरूलाई मोटिभ गर्ने हामी भिडियोहरू लिएर आउँछौँ। पढाइको साथसाथ पनि सबै भिडियो लिएर आएको छु। हस्, धन्यवाद।